ਉੱਥੇ ਵੇਖੋ, तू मेरे से प्यार करती है कि नहीं?
हाँ।
तेरा मेरे से प्यार है कि नहीं? ये तो इससे बेचारा बिल्कुल ही निढाल हो गया, उसको देखें तो सही क्या हो।
अभी वैसे ये कर देता है ना सर।
इसको ना यार शेव करवा दे इमरान, इसके सारे बाल उतरवा और ऐसे थोड़ा थोड़ा करके सारी बोतल पिलानी है। चलो चलो, आराम से इसको, ये स्ट्रेचर है हमारा आर्जी तौर पे। शाबाश, चलो ले आ, ले आ, ले आ। भाई जी, कोको मैंने तकरीबन सारा शेव कर दिया है। एक तरफ कोको है और एक तरफ कोको के बाल। मेरे ख्याल में कुछ नहीं ना तो 5-6 किलो तो इसके बाल उतरे हैं अभी इसके यहाँ पे। बट साहब, बट साहब, वो देखो, ਉੱਥੇ ਵੇਖੋ, ਉੱਥੇ ਵੇਖੋ। तू मेरे से प्यार करती है कि नहीं?
हाँ।
तेरा मेरे से प्यार है कि नहीं, इतना बता दे। किधर लगा अली, अली खान।
शादी के बाद पहले दिन बाहर है।
हाँ, तेरा मुझसे प्यार है कि नहीं? इस बंदे के चेक करो, कॉर्नर में लगा हुआ है। एक चीज़ है कि हम लोग कैसे नहाते हैं, हम बाथरूम में नहाते हैं, जगहों पे नहाते हैं, अमीर लोग ऐसे नहाते हैं, चेक करो। इधर पूल चल रहा होता है, साइड पे सईस खड़े होते हैं, हैं? ऐसे अमीर लोग नहाते हैं। पीछे ਖਾਲੇ ਚ नहीं, पूल ਚ नहाते हैं भाईजान।
हाँ भाई।
ये अमीरों का नहाने का तरीका होता है। मुराद भाई, नाश्ता नहीं कराया आपने अभी तक हमें, क्या खिला रहे हैं आज आप?
आज आपको सर देसी नाश्ता, ਮਿੱਸੀ ਰੋਟੀਆਂ, ਆਮਲੇਟ।
वाह। आमलेट और सादी रोटियां ਲਈ ਫਿਰਦਾ ਹੈ।
हाँ, ये सादी है।
अच्छा, ਮਿੱਸੀ रोटियां और लस्सी तो मेरे ख्याल में मेरे चला चलू दिया आपने पहले।
लस्सी चल गई है सर।
पीछे सालन और शामियाँ, आंडे, सादा सादा कुछ है, देसी देसी।
बस ਐਵੇਂ ਮਿਕਸ है।
2 ਵਜੇ ਤੁਸੀਂ ਨਾਸ਼ਤਾ ਕਰਾ ਰਹੇ ਹੋ ਸਾਨੂੰ, ਖੈਰ ਹੋ। अच्छा भाई, हमारा जो है ना नाश्ता वगैरह करा के, नहला धुला के गेस्ट हमने अपने भेज दिए हैं वापस अपने अपने मकाम पे जहाँ से वो आए थे। तो सबका भाई आने का भी शुक्रिया और लव you all. तो शुरू करते हैं भाई आज का अपना व्लॉग। अस्सलाम वालेकुम my social family and welcome to another vlog। उम्मीद है आप सब खैर खैरियत से होंगे और आपका भाई रमीज़ तारिक बिल्कुल ठीक है। अल्लाह ताला हम सबको अपनी हिफ्ज़ व अमान में रखे और हासिदीन के से बचाए, आमीन। वैसे यार आज मेरा सुबह सुबह ना गला ख़राब हुआ हुआ था, पूल से जाके मैं जाके सो गया एसी के अंदर, ठीक है, एसी में सारी रात सोता रहा हूँ, मेरा नाक बंद, सुबह उठा मेरा गला ख़राब। अभी शायद मेरी आवाज़ भी थोड़ी थोड़ी मुझे भारी भारी फील हो रही है, सारा बेड़ा गर्क हुआ हुआ है। तो अभी भाई रात को खाएंगे दवाई शवाई, डॉक्टर साहब से बल्कि जाते हुए लेता हूँ, तो फिर गला शला भी दिखाता हूँ। मुझे लग रहा है कि गले में जैसे खराश होती है ना, वो वाला सीन हुआ हुआ है, ऐसे अजीब सा गला बंद हुआ हुआ है, यानी कि बोला भी मेरे से नहीं जा रहा है, मेरी आवाज़ भी इस टाइम नाक से निकल रही है। फ़िलहाल फार्म पे हैं तो एक नज़र मारते हैं जानवरों को, और स्पेशली यार हमने लामे को भी देखना है, क्यों हमारा जो लामा हमारा कोको था वो बीमार हुआ हुआ था, बुखार उसको 2 दिन से है, तो बेचारे का बुखार भी नहीं वो उतर रहा, बहुत ज़्यादा बीमार था। तो अभी चलते हैं, पहले लामे को देखते हैं। हाँ भाई, क्या हाल है शाह जी? क्या हाल है डॉक्टर साहब? ठीक हैं आप? तबीयत से ठीक है आपकी? क्या बने डॉक्टर साहब हमारे लामे की?
लामा सर अभी तो बेहतर है।
अच्छा।
बुखार शुखार उसका उतर गया है, लेकिन टीके शीके भी, असल में वो बैठा ज़्यादा रहता है ना।
हाँ हाँ हाँ।
तो मैंने इसको लड़के को कहा हुआ है, वो तो करा देते हैं लेकिन फिर बैठ जाता है।
अच्छा, फीड सही ले रहा है इमरान वो?
जी सर।
डाइट शाइट ठीक है उसकी, खा पी सही रहा है?
खा पी सही रहा है।
हैं?
जी सर।
वैसे खाने पीने में मसला नहीं है?
नहीं,
तो बैठा हुआ क्यों है? मतलब वीकनेस की वजह से बैठा है, क्या मसला उसको?
सर, वीकनेस भी है, सच नहीं है।
हाँ।
तो मैंने इसको वो ब्लड पैरासाइट वाली वो ट्रीटमेंट भी कर दी है कल।
हाँ, हाँ।
कल से बहुत बेहतर था, लेकिन अभी मैं इसको बोलता हूँ क्योंकि बैठा ज़्यादातर रहता है ना सर, मैंने इनको कहा कि इसको थोड़ा घुमाओ फिराओ कि ये जो है ना इसके पट्टे शट्टे सर थोड़े से जो है
थोड़ा सा वॉक शॉक करे ताकि वो जमे ना पट्टे, मतलब स्टिफ ना हो जाए, उसके मसल्स वगैरह स्टिफ ना हो जाए। चलो चलते हैं वहाँ जाके देखते हैं भाई उसको क्या इशू है।
आपने उसको ज़्यादा लाड किया हुआ था ना।
हाँ।
ये आ रहा था ज़्यादा, छोटी सी आई तकलीफ तो ज़्यादा हाँ, वो लूंडा बन गया ना ज़्यादा।
ज़्यादा ख़राब हो गया। ज़्यादा बिगड़ गया। ज़्यादा ਪਿਆਰ ਦਾ ਨਤੀਜਾ ਹੈ।
जी हाँ, ज़्यादा ਪਿਆਰ ਦਾ ਨਤੀਜਾ।
ਚਲੋ ਚੱਲੀਏ ਫਿਰ, ਜਾ ਕੇ ਵੇਖਨੇ ਆਂ ਉਹਨੂੰ ਵੀ। हाँ जी, तुम कैसे हो भाई? तुम ठीक हो? हैं? ये ठीक है माशाल्लाह। इसका जो है ना वो बेबी भी तो आने वाला था इनमें से किसी एक का।
फिलहाल तो सबको एक्सपेक्टेड इस तरह।
हैं?
एक्सपेक्टेड।
मुझे इसका लगा था कि आने वाला है।
फिलहाल मौसम खराब है, मौसम ज़रा सेट होता है तो वो आएगा।
हैं इमरान?
बात हुई है उसे।
फोन किया है ना?
जी हाँ।
चलो।
कह रहा है मैं इंतज़ार में हूँ बीटी फार्म जाने के लिए।
कब आएंगे?
बहुत ख्वाहिशमंद है वो।
जल्दी जल्दी बुला ले उसको।
इंशाल्लाह जल्दी बुलाते हैं।
यार, ये तो कल से ऐसे ही बैठा है ये लामा।
ये खड़ा है, रहा है।
हेलो, क्या हाल है तुम्हारे? ठीक हो? हाँ जी, एक तो इनको लगता है मैं कोई चीज़ देने आया हूँ इनको जब भी अंदर आता हूँ। यार, ये कल भी यहीं पे बैठा था कोको। आ जाओ।
10 मिनट, 8-10 मिनट इसने चारा खाया है।
चलो, ये तो ऐसे जो है ना साइड में बैठा, खाना खुद ही खा रहा है या उठा के खुद खिला रहे हो?
इधर बंदर पे इसने, खुरली पे इसने खुद दोपहर को खाया, अभी भी इसको कराएंगे, लेकिन ये इसको मेरे ख्याल में कहीं लग गया है डर सर, पता नहीं क्या मसला है।
क्या बात है कोको, किसी ने कुछ कहा तो नहीं था इसको?
नहीं, नहीं।
हाँ।
कुछ भी नहीं।
किसी ने मारा मुरा तो नहीं? क्यों डर रहा है ये?
आज मेरा दिल है इसे ना आपसे अप्रूवल लेनी थी कि इसे ना कोई नरम ग़िज़ा वगैरह दें, कोई सेवियाँ वगैरह उबाल के दें या पिज़्ज़ा मंगवा लें इसके लिए।
बेटा, वो इसके लिए या अपने लिए मंगवाना तुमने पिज़्ज़ा है?
चेक कर लेंगे, अगर इसने खा लिया तो।
बर्गर ही मंगा लेना फिर सीधा, है? पिज़्ज़ा शीज़ा क्या करना? इसका कुछ क्या है डॉक्टर साहब, ये तो फिर काम खराब हो जाएगा ऐसे। ये तो खड़ा भी नहीं हो रहा। खड़ा हो।
खड़ा हो जाता है सर, खड़ा हो।
खड़ा, खुद खड़ा नहीं हो रहा ना, जैसे पहले हो जाता था।
जी, जी सर।
अभी इसको पकड़ के खड़ा करना पड़ रहा है। ओए, क्या हुआ कोको? अच्छा, नाराज़ हुआ हुआ है? तुम नाराज़ हो गए हो? क्या बात है? पहले तो ऐसे नहीं करते थे तुम, हैं? पहले इसके पास आते थे, ये डर डर के भागता था। क्या हुआ कोको? उदासी हो गई है?
इसको दम करवाना पड़ेगा।
हाँ, मुझे लगता है इसको नज़र लग गई है।
जी हाँ, नजर लग गई है।
अब बुखार तो नहीं है इसको? कान दिखाना, कान दिखाओ। नहीं है इसको।
कब?
फील हो रहा है, देखो कान थोड़ा सा गर्म नहीं है?
हाँ, थोड़ा, लेकिन जी सर था, लेकिन अभी हमने चेक किया था, अभी नहीं था। अभी आपके आने से कोई 1.5 घंटा हो गया।
क्या हुआ कोको, तुम उदास क्यों हो? क्या बात है, हैं? क्या हो गया तुम्हें? तंग कर रहा है तुम्हें कोई? इसको नज़र लग गई है यार, इसके ना बाल शेव करवा दो। देख, वीकनेस भी हुई हुई है, वो चलने से भी ना, वो देख रहे हैं?
वीकनेस सर, एज सच।
बुखार की वजह से कर रहा है ये। ये ना बहुत ज़्यादा वीक हुआ हुआ इसको।
जब बैठने चारा वगैरह फीड शीड तो सही।
जैसे बुखार में नहीं होता बंदा निढाल और गिर गिर के जाता है, ये वो वाली फीलिंग इसको आ रही है इस टाइम कि जैसे इसको बुखार, ये देखा, बुखार की वजह से ना लेट लेट के जा रहा है वो, ये इशू है इसको ना यार। शेव करवा दे इमरान, इसके सारे बाल उतरवा और जो है ना फिर अगला इसको देखते हैं क्या करना है। इसको निमकोल ग्लूकोज मिक्स करके।
मिक्स कर, जी सर। हाँ। मिक्स करके।
और इसको बुखार का वैसे अभी चेक तो करें, वो थर्मामीटर मंगा के।
जी सर, मैं चेक करता
इसको थर्मामीटर मंगा के ना, इसको बुखार भी चेक करें, अगर बुखार है तो फिर इसे दोबारा इंजेक्शन लगाएं।
नहीं, अभी लगाया था ना।
कितनी देर पहले लगाया?
ये कोई 5:30 नमाज के बाद सर।
5:30 बजे लगाया, अभी तकरीबन 7 बजने वाले हैं।
जी सर।
तो
इतनी, फिर कम से कम 8 घंटे सब्र करना पड़ेगा सर।
ये तो इसको बेचारा बिल्कुल ही निढाल हो गया, उसको देखें तो सही क्या हो।
वैसे ये कर देता है ना सर, इस तरह।
ओए, इन्फेक्शन तो नहीं है? टेस्ट कराया इसका?
नहीं, टेस्ट नहीं करवाया, लेकिन जो अगर हमें शक था ना जिस चीज़ का, वो टीका मैंने कल लगाया इसको इस टाइम।
अच्छा।
वो फिर 48 घंटे बाद दोबारा रिपीट करना पड़ता है ना सर।
चलो, आप देख लें, उसको लाजमी करवाना।
वो एक टीके से लग के ना सर, जानवर माशाल्लाह सेट हो जाता है।
पर ये नहीं हो रहा सेट।
जी सर।
इसकी ना पता नहीं क्या रीज़न है, क्यों ऐसे कर रहा है, ये समझ से बाहर है। तू क्या कर रहा है?
ये लकड़ी इधर से इन्होंने तोड़ी।
ये अपने सर पे खड़ा कर ले, पीछे जैसे वो खड़े हैं ना, तेरा भी ऐसे सीन आएगा, फील होएगा साइज में। तो तू भी जो है ना रेड डियर का मेल बन जाएगा, बड़े बड़े सींगों वाला। सही है ना, आगे वो पारा पूरा है, पता लगे वो पारा ही ना हो उसमें। एक दफ़ा हमारे साथ ऐसे हुआ, हम चेक कर रहे हो बुखार और पारा देख रहे हैं, पारा, पारा, पारा नहीं मिल रहा। एंड में पता लगा वो आगे से नक्का जो है ना उसका वो टूटा हुआ था, पारा सारा निकल गया था। तो देखते हैं भाई इसको कितना बुखार है, क्योंकि थोड़े थोड़े इसके कान गर्म फील हो रहे हैं, पर इतना ज़्यादा नहीं है कि जिसे कहते हैं ना बहुत ज़्यादा बुखार है। पर ये बुखार की वजह से जैसे बंदा निढाल हुआ हुआ होता है ना और उसका कुछ करने का दिल नहीं करता, तो यही सेम कंडीशन इसकी कोको की अभी हुई हुई है। तो इसका अभी ग्लूकोज़ और वो देते हैं, उससे कोई बेहतर हो जाएगा। ग्लूकोज़ और जो ORS होता है वो बेसिकली जो है ना बंदे के अंदर एक, क्या कहते हैं, इलेक्ट्रोलाइट्स को पूरा कर देता है, जिससे थोड़ा सा बंदा एनर्जी फील करता है और एनर्जेटिक फील करता है। तो वो सिर्फ इस वजह से इसको देना कि वो बुखार की कंडीशन में बहुत वर्किंग होता है इन एनिमल्स के अंदर। वैसे देखा जाए तो इंसानों के अंदर भी ऐसी कंडीशंस में बुखार वगैरह में ORS और ग्लूकोज बहुत अच्छा होता है। कितना बुखार है? 105 है। मैंने कहा है ना इसको बुखार तेज़ है ये।
लेकिन टीके सर हैं, इसको भी ये 5:30 बजे ही लगाए हैं। दोबारा इसको टीके ना, ये एक हो सकता है कि ये वो ग्लूकोज और निमकोल वो दे दें और नहला दें इसको।
ये आ गया भाई हमारा जो है ग्लूकोज का पानी। अब इसमें ORS की हमने एक पैकेट डाला, दूसरा एक और डाल रहे हैं, दो पैकेट, और तकरीबन एक बड़ा स्कूप जो है ना आपने उसका डालना है, क्या कहते हैं, ग्लूकोज का। तो ये एक छोटा सा महलूल बन जाएगा, तो वो आप इसको दें, इंशाल्लाह इससे काम बेहतर हो जाएगा। आराम आराम से पिलाना, तेज़ तेज़ी से नहीं। पी ले कोको, पी लो कोको, पी लो, शाबाश। देखो उसकी अम्मा आ गई पीछे, ये रिश्तेदार हैं मेरे ख्याल में, वो परेशान हो जाते हैं उसको देख के। पिलाना आराम आराम से, मुंह खोल के, हाँ बस बस, सांस दिलवा उसको। चलो बस, हाँ जी, पिया, मज़ा आया? चलो थोड़ा सा और पिलाओ अब, ऐसे थोड़ा थोड़ा करके सारी बोतल पिलानी है। ये ऐसे, बस बस कर, मज़ा आया इसको, अब पी रहा है आराम से। थोड़ा सा मीठा भी है ना और ठंडा भी है, उसको मज़ा आ रहा है। चल चल चल, पी ले, शाबाश।
ابھی پکڑ، کان تھوڑے سے جو ہے نا۔
ہاں، نہیں، کان نہیں، سر پکڑ لے بس۔ ہاں۔ چلو۔ بس، بس، پی رہا ہے، پی رہا ہے۔ چلو، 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 بس۔ تھوڑی سی ہے۔ اب اس کو اچھا بھی لگ رہا ہے، زیادہ زور نہیں مار رہا۔ اچھا، اس کے بال بڑے اتر رہے ہیں۔ یہ دیکھیں نا، میرے ہاتھ پہ بھی سارے بال چپکے پڑے ہیں۔ ہیں؟
موسم ہے نا، بال اترنے کا۔
اچھا، چلو پلاؤ اور پلاؤ اس کو۔ یہ ویسے اس ٹائم جو ہے نا، جیسے ریڈ ایئرز کے سارے بال خود ہی گر کے دوبارہ آنا شروع ہو جاتے ہیں، لاموں میں بھی یہ سسٹم ہونا چاہیے تھا۔ ویسے گرمیوں میں کم ہو جاتے ہیں، پر مطلب بالکل جیسے ریڈ ایئرز کے ختم ہو جاتے ہیں، وہ والی چیز نہیں ہوتی۔ لاموں کے آپ کو خود شیو کرنے پڑتے ہیں۔ چلو، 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 شاباش، بس، بس، بس۔ ابے آدھا تو باہر گرا دیا۔
وہ بال۔
پوری صحیح طرح پلاؤ، صحیح طرح۔ ہاں، بس، بس، چھوڑ دو۔ چلو، چلو، شاباش، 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 شاباش۔ چل ہیرو، ویری گڈ۔
ہیرو ہے
چل اے، چل، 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 چل۔ لاما گر گر کے جا رہا ہے۔ اب یہ پاؤں پہ زور نہیں دے رہا میرے خیال میں، کھڑے بیٹھے بیٹھے نا تھک گیا۔ چل۔
لتاں سدھیاں کر کے نا۔
یار، یہ تو کام بہت خراب ہو گیا اس کا۔ کوکو، اس کو نا میرے خیال میں بخار کی شدت ہو گئی ہے زیادہ، اور یہ بالکل ہی جو ہے نا دل چھوڑ دیا اس نے۔ ہیں؟ ابھی بال نکلواتا ہوں اس کے، میں بال کٹواتا ہوں۔ لے آؤ اس کو، اٹھاؤ، اس کے اوپر رکھو، ٹھیک ہے نا؟ پھر اس کو AC والے روم میں لے چلو۔ اٹھاؤ اسے، چلو چلو، آرام سے اس کو، چلو بٹھا دے۔ یہ سٹریچر ہے ہمارا عارضی طور پہ۔ چلو، خیال سے پکڑ کے رکھنا ہے، پتہ لگے جمپ جمپ مار لے نیچے۔ اس کے پیچھے لے آ، ادھر AC والی سائیڈ پہ لے آ۔
چلو بھائی، ایمبولینس کی گاڑی
چلو، چل بھائی، چل، شاباش۔ چل میرا پتر، ایہہ ٹائیگر ہے ساڈا، ہیں؟
ہاں جی۔ ایہدے اُتے جھولے کھاندے نے۔
ایہہ شیر ہے ساڈا، ہیں؟
ہاں جی۔
ٹائیگر اُتے شیر چڑھیا۔
اوہدے پچھے لائے ہوئے نیں نا پٹھے۔
پچھے کھوتے آ رہے نیں، ہیں؟ لے جا، تھوڑا سا آگے اور لے جا یار ریڑھی، یا اٹھا لو گے؟ چلو یہیں سے اٹھا لو، یہیں سے اٹھا لو۔ چلو پیار سے جو ہے نا، ایسے جپھی ڈال کے اٹھانا ہے، ٹھیک ہے؟ چلو، چل بھائی، جپھی، جپھی، جپھی۔ ہاں، جپھی پا لو۔ شاباش، چلو لے آ، لے آ، لے آ۔ شاباش۔ چلو۔ میٹ پہ، میٹ پہ، میٹ پہ، میٹ پہ، میٹ پہ لٹا دو۔ چل، چل۔ جیسے یہ بیٹھتا ہے نا، ویسے بٹھاؤ اس کو۔ یار، اس نے تو آتے ہی گردن پھینک دی ہے۔ سیدھا تھوڑا سا جیسے اٹھا کے بٹھا۔ ہاں، شاباش۔ بس چھوڑ دے، چھوڑ دے، اپنے آپ کر لے گا باقی۔ ہیں؟ نہیں، ابھی رہنے دے اس کو تھوڑا سا نا، اس کو بخار وغیرہ زیادہ ہے تو وہ اس وجہ سے کر رہا ہے۔ اس کو AC چلا دے یار۔ یار، یہ ہے تو صحیح مشین، تم ہمیں بندہ بلاتے ہو تم، اس سے نہیں اتریں گے بال؟
اس سے پھر بندہ راجہ بن جاتا ہے۔
کیا بات ہے۔ میں آپ کو بتا دوں کیسے کاٹتے ہیں، ایسے کاٹتے ہیں، نیٹ اینڈ کلین، صاف ستھرا کام۔ یہ گئے بال۔ ہاں، اڑ گیا، اڑ گیا۔ ہیں؟ اصل میں ادھر سے وہ آ رہے ہیں نا بال۔ یہ لو آپ کے لیے۔ کھائیں گے آپ؟
نہیں۔
روئی چاہیے آپ کو کچے بھرنے کے لیے؟
کاٹن کینڈی لگ رہی ہے یہ۔
سارے اس لیے تو دیے مجھے۔ یہ بھائی، شیو کرنا جو ہے نا، تھوڑا سا ہے اوکھا کام، کیونکہ اس کے جو بال ہے نا، وہ بہت زیادہ تھک ہے اور بہت زیادہ مطلب موٹے بال ہیں جو اس کے اوپر چڑھے ہیں۔ اور یہ دیکھو، یہ میں نے بال کیے ہیں، اتنے سے بالوں میں ایک تکیہ بھرا جا سکتا ہے، اتنے زیادہ اس کے بال نکل آئے ہیں۔ بھائی جی، کوکو میں نے تقریباً سارا شیو کر دیا ہے۔ ایک طرف کوکو ہے اور ایک طرف کوکو کے بال چیک کرو۔ اس کے کوکو کے اتنے بال تھے، اتنا بڑا تو کوکو نہیں ہے جتنا اس کے بال ہیں۔ اس کے کافی سارے بال شیو ہو گئے ہیں، سارا بیچارہ ننگا پنگا ہو گیا اور یہ تھوڑے سے رہ گئے ہیں۔ تو ایک سائیڈ پہ لٹا کے پہلے یہ سائیڈ پوری شیو ہو گئی ہے۔ میں نے کہا جو بیٹھ بیٹھ کے اوپر والی سائیڈ تھی وہ میں نے شیو کر دی ہے، تھوڑی سی یہ کرنی ہے، تھوڑے سے گردن سے کرنا ہے، تو اس کے بعد ہو جائے گا کوکو ہیئر فری۔ اور اس کے بعد جو ہے اس کو ہم تھوڑا سا نہلا بھی دیں گے، اور یہ امید ہے کہ گرمی سے جو اس کو بخار ہے تو وہ اتر جائے گا۔ دوسرا ایک وجہ بتاتا ہوں آپ کو، ابھی میں اس کے بال اتار رہا تھا، جہاں جہاں مطلب بال اتر رہے تھے نا، باقاعدہ ہیٹ نکل رہی تھی اندر سے، ٹھیک ہے۔ ابھی یہ سکن ہے، ٹھیک ہے، اب یہ نارمل ٹیمپریچر پہ، ایون جب میں اس کو کر رہا تھا تو یہاں سے ایسے بال ہٹاتا جا رہا تھا اور ایسے ہیٹ نکلتی جا رہی تھی۔ تو یہ کوکو کا حال تھا۔ تو ابھی اس کے بال سارے شیو کیے ہیں، تو اب امید ہے کہ اس کا بخار جلدی اتر جائے گا اور بہتر بھی ہو جائے گا۔ کتنا بخار ہے ابھی؟
5 से सर 3 हो गए۔
اب 3 ہو گیا نا؟ جی سر۔ ابھی صرف اس کے بال اتارے ہیں، اس کو شیو کیا ہے، AC میں رکھا ہے، اور اس کا 2 ڈگری جو ہے بخار نیچے آ گیا، صرف اس وجہ سے کہ اس کے اوپر اتنے سارے بال تھے، وہ سارا اندر اس کے ہیٹ جمع کر رہے تھے۔ تو نہلا بھی اس کو نہیں سکتے تھے۔ نہلا کس وجہ سے نہیں سکتے تھے کہ اس کے اوپر جو بال تھے نا، اس ٹائم تو یہ اس کو ٹھنڈا ٹھنڈا فیل ہوتا اور بخار اتر جاتا، پر وہی بعد میں گیلا پن، کیونکہ وہ اس ٹائم خشک نہیں ہوتے، بالوں میں پانی رہ جاتا، تو وہی گیلا پن اس کا بخار کا باعث دوبارہ سے بنتا۔ اور میرے خیال میں جب اس دن بارش آئی ہے، وہ اس کے ساتھ ہوا بھی یہی ہے کہ ساری رات یہ گیلے پن میں کھڑا رہا ہے، تو اس کو تھوڑا سا نا ٹیمپریچر اس کی وجہ سے ہو گیا، اور بعد میں بھی وہ ٹیمپریچر نہیں اتر رہا تھا کیونکہ اس کے اوپر بالوں کی بہت موٹی لیئر تھی۔ چیک کرو، اتنے، یہ ایک لیئر پڑی ہے، ٹھیک ہے، یہ پڑے ہیں، یہ پڑے ہیں، یہ سارے بال ہی بال سارے لامے کے اوپر سے اترے ہیں۔ میرے خیال میں کچھ نہیں نا تو 5-6 کلو تو اس کے بال اترے ہیں ابھی اس کے یہاں پہ، ہیں ڈاکٹر صاحب؟
ایسے ہی، ایسے ہی۔ اور انشاءاللہ بھی یہ جو ہے نا، یہ میرا ہے کہ یہ بالکل اوکے ہو جائے گا۔
انشاءاللہ جلدی بہتر بھی ہو جائے گا۔ AC بھی لگا ہوا ہے، صحیح ٹیمپریچر ہے۔ ٹیمپریچر بہت زیادہ ٹھنڈا نہیں کیا، نارمل رکھا ہے تاکہ جو ہے اس کو سردی بھی نہ لگے اور گرمی بھی نہ لگے، ایک ماڈریٹ ٹیمپریچر ہو تاکہ اس کا جلدی سے بخار جو ہے وہ نیچے اترنا شروع ہو جائے۔ یار پتہ ہی نہیں لگا کہ کب رات ہو گئی اور لاما کا اتنا زیادہ ٹائم لگ گیا اس کی بال شیو کرنے میں، کیونکہ مجھے بالکل بھی اتنا ایکسپیرینس نہیں ہے اور لڑکے بالکل ہی ایکسپیرینس سے باہر ہوتے ہیں، تو آپ کو پتہ ہے کہ بندہ بندہ ہوتا ہے، لڑکے لڑکے ہوتے ہیں، تو جس کا اپنا کام ہوتا ہے اس کو زیادہ بہتر پتہ ہوتا ہے۔ تو اب فی الحال ہاتھ شاتھ دھو لیتے ہیں۔ دوسرا لاما کو جو ہے نا، ابھی میں نے بخار کی دوائی تو ہم اس کو نہیں دے سکتے کیونکہ اس کو آلریڈی انجیکشن لگا ہوا تھا، تو منیمم بھی 6 سے 8 گھنٹے اس کو دوبارہ بخار کا نہیں دیا جا سکتا انجیکشن۔ تو ابھی میں نے اس کو جو ہے ایک مسل ریلیکسنٹ دیا ہے پین کلر کے ساتھ، کیونکہ مسل اسٹف ہو جاتے ہیں اتنی دیر بیٹھے رہنے سے جانور کے، تو اس لیے اس کو مسل ریلیکسنٹ اور پین کلر دیا تاکہ اس کے دردیں وغیرہ ہوں وہ بھی ختم ہو جائے اور بخار بھی اس کا تھوڑا ڈاؤن ہونا شروع کرے۔ تو 2 ڈگری 3 ڈگری اس کا اب تک ڈاؤن ہو چکا ہے بخار۔ اور ابھی فردر میں نے ڈاکٹر صاحب کو بھی کہہ دیا ہے کہ وہ مجھے بتاتے رہیں کہ کیا بنا۔ میرے ہاتھ شاتھ سارے کپڑے شپڑے خراب ہو گئے، سارے کپڑوں میں لامے کے بال پھنسے ہوئے، پر کوئی بات نہیں، خیر ہے۔ تو ابھی فی الحال کے لیے بس یہی تھا آج کا ہمارا ولاگ۔ اگر ویڈیو آپ کو اچھی لگی ہو تو لائک کرنا، سبسکرائب کرنا، شیئر کرنا اپنے دوستوں کے ساتھ۔ Love you all, Rameez Tariq signing off.